नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार कार्तिक 17 गते 2082 साल। आज भने नेप्से 8.24 अङ्कले घटेर 2622.89 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा अलिकति राम्रै स्पाइक थियो, लगभग 12 बजेसम्ममा बजार 2650 जुन एकदमै बलियो रेजिस्टेन्सको हामीले चर्चा पनि गरिरहेका थियौँ होइन हिजो अस्तिदेखि नै, यो रेन्जमा चाहिँ अलिकति रिजेक्सन आउन सक्छ भनेर आज स्लाइटली प्रफिट बुकिङ अथवा भनौँ स्लाइटली चाहिँ बजारमा सेलिङ प्रेसर देखिएको अवस्था छ। र विशेष गरी हेर्ने हो भने 12 बजेपछि चाहिँ बजारमा सेकेन्डरी डिस्ट्रिब्युसन चल्यो र त्यो अल्टिमेटली रिभर्सलमा चाहिँ कन्भर्ट हुन सकेन। राम्रो साइडवेज त मेन्टेन गर्यो होइन, लगभग 2610 12 भन्दा तल झरेन, यो पनि राम्रो हो। अहिले 2600 भन्दा तल नझरिकन नै बजारमा बाइङ आउनु, तर अल्टिमेटली पनि कमसेकम होइन 2623 अथवा 2635 अथवा ओपनिङभन्दा अलिकति माथि नै क्लोजिङ दिएको भए चाहिँ मोमेन्टम अझै अलिकति जन लगानीकर्ताको एउटा मेन्टालिटी सेन्टिमेन्ट बुलिस हुन्थ्यो, तर पनि स्लाइटली प्रफिट बुकिङ भनेर बुझ्न सकिन्छ। एउटा सकारात्मक कुरा म भन्छु, किनभने बजार घट्दै गर्दाखेरि भोल्युममा पनि गिरावट हुन्छ भने त्यो एउटा सकारात्मक इन्डिकेसनको रूपमा बुझ्नुपर्छ लगातारको स्पाइकमा, त्यो चाहिँ आज देखिन्छ। हिजो लगभग 9 अर्बको कारोबार भएको थियो भने आज जम्मा 6 अर्बको मात्रै छ। तर इन्ट्राडे ग्राफ पनि हेर्ने भने एकदमै ह्युज भोलाटालिटी देखिन्न भनेको अल्टिमेटली 12 बजेदेखि 3 बजेसम्म नै बजारमा सेलिङ नै देखिया हो। त्यो हिसाबले चाहिँ भोल्युमलाई पनि अथवा टर्नओभरलाई पनि हामीले ठिकै मान्न चाहिँ सकिन्छ। तर भोलि वृद्धि हुँदै गर्दाखेरि चाहिँ 9-10 अर्बभन्दा चाहिँ बढीको भोल्युम चाहिँ हामीलाई नेसेसरी हुन्छ योभन्दा माथिल्लो टार्गेटहरू अचिभ गर्नको लागि, जुन हाम्रो टार्गेट भनेको 2660देखि 80सम्मको छ। अब प्राइस एक्सनबाट टेक्निकल सिनारियो के कसो सिनारियो छ, एआईको इन्डिकेसन के छ, हामी सम्पूर्ण डिटेलमा चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ सर एकचोटि आजको नेप्सेको समरी नै हेरिहालौँ। ल, आज लगभग 6 अर्बको कारोबार भएको छ भने 1 करोड 21 लाख किता सेयर कारोबार भएका छन्। 72वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एमकेसिएल, इडिबिएल यी कम्पनीमा सर्वाधिक वृद्धि पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ र 172वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि इएसबिएल, एसएलबिएसएल, क्रेस्ट, पिएचसिएल यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। सिजिएच भयो, सिटी, सिजेडबिआइएल, पिसिबिएल र सर्वोत्तम सिमेन्ट। टर्नओभरको हिसाबले हेर्ने हो भने शिवममा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरएन, राधी, एसपिडिएल र युएनएचपिएल। भोल्युमको हिसाबले हेर्ने हो भने शिवम भयो, एसपिडिएल, युएनएचपिएल, एनजिपिएल, राधीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एचआरएल, शिवम, एसपिडिएल, एचबिएल, युएनएचपिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 54,800 ट्रान्ज्याक्सन भएको छ भने 333वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन स्लाइटली गिरावट भएर हामी 43 खर्ब 84 अर्बमा छौँ। अझै पनि एकदमै सकारात्मक छौँ। 43 खर्बभन्दा तलतिर झर्छ भने त्यसपछि बरु अलिकति अब होइन हामी बजारलाई स्केप्टिक तरिकाले हेर्न सक्छौँ भने अहिलेसम्मको लागि त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने खालको सिनेरियो केही पनि देखिँदैन। बलियो रेसिस्टेन्स थियो, अलिकति सेलिङ आयो, एउटा प्रफिट बुकिङ चल्ने ठाउँमा लगातारको राइजपछि अलिअलि सेलिङ आयो भनेर मात्रै हामीले बुझ्न सकिन्छ है। तर भोलिको दिनमा चाहिँ बजारले अब 2600 भन्दा तलतिरको क्लोजिङ दिन थाल्छ भने चाहिँ अल्टिमेटली हामीले सेलिङको लागि हेर्छौँ, किनभने यो रेसिस्टेन्सबाट गिरावटको जुन अपेक्षा पनि थियो भनौँ अथवा रेसिस्टेन्स थियो, यहाँबाट गिरावट हुँदाखेरि चाहिँ त्यो भेलिड हुनु भएन कि बुलिस हो भने भेलिड हुन्छ भने त फेरि रेसिस्टेन्सको पावर रहेछ भन्ने बुझिन्छ। त्यो हिसाबले चाहिँ अल्टिमेटली भोलिको कारोबार दिनमा 2600 भन्दा तल नगइकन बजार सस्टेन हुन्छ अथवा त्योभन्दा माथितिर जान्छ भने हामी पोजिटिभ हुन सक्छौँ। आत्तिनुपर्ने खालको प्यानिकको सिचुएसन चाहिँ केही पनि छैन भनेर बुझ्न सकियो प्राइस एक्सनबाट। अब टेक्निकल्ली के छ त सिनारियो एकचोटि चर्चा गरिहालौँ होइन, त्यसपछि हामी फर्दर त हेरिहाल्छौँ। जस्तो टेक्निकल्ली हेर्ने हो भने आत्तिनुपर्ने सिनारियो हो कि होइन भन्दा 5 डेज एमए भन्दा त माथि छ अझै। 5 डेज एमए भन्दा जब 5 डेज एमएलाई तोडेर तल झर्छ त्यसपछि बल्ल हामीले सेलिङको लागि हेर्छौँ। त्यो हिसाबले त एकदमै पोजिटिभ छ, आत्तिन पर्दैन। बरु किन्ने प्लानमा छौँ भने अलिअलि गिरावट हुँदा 2600तिर चाहिँ एउटा अवसर हामीले देख्न सकिन्छ है। हिजो राम्रो भोल्युम भएको, स्ट्रेन्थ भएको रिजनले गर्दाखेरि चाहिँ हामी त्यस्तो आत्तिहाल्नु पर्ने सिनारियो छैन। अब एकचोटि पिभट हेर्ने हो भने चाहिँ ठ्याक्कै R1 को नजिक नजिक आसपासमा अघिल्लो महिनाको पी पोइन्टबाट चाहिँ अलिकति रिजेक्सन दिएको छ। एकदमै बलियो पोइन्ट अफ कन्फ्लुएन्सको रेन्ज 2650बाट रिजेक्सन भएको हो। त्यो हिसाबले लगभग होइन 2600सम्म झरेर रिटेस्ट अगाडि होइन रिगेन गर्छ भने चाहिँ 2660देखि 2710सम्मको हामीले पोटेन्सियल देख्न सक्छौँ। त्यो हिसाबले हेर्न पर्यो। बुलिङ्गर ब्यान्ड पनि हेर्ने हो भने एकदमै सकारात्मक छ। अस्ति भर्खर ब्रेकआउट दिएको छ होइन, त्यसपछि अगाडि बढेको छ। जबसम्म अब फेरि हाम्रो ब्रेकडाउन हुँदैन नि बुलिङ्गर ब्यान्डबाट त 2680भन्दा तल नझरुन्जेलसम्म त्यस्तो आत्तिनुपर्ने खालको सिनारियो नै देखिँदैन, एकदमै पोजिटिभ सिनारियो देखिन्छ। त्यसै गरी सुपर ट्रेन्डमा पनि हेर्ने भने अस्ति भर्खर यहाँनिर 30 अक्टोबरमा हामीलाई बाई सिग्नल जेनेरेट भयो। अहिले डराउनु पर्ने सिनारियो छैन। जबसम्म 10/2 को डेलीमा यो ट्रेन्ड लाइन चाहिँ यस्तो होरिजेन्टल छ नि, अगाडि बढिरहेको छ नि, माथितिर गइरहेको छ, तबसम्म डराउन परेन। जब यो होरिजेन्टल सरी जबसम्म भर्टिकल छ डराउन परेन। जबसम्म अब यो होरिजेन्टल बनिदिन्छ होइन, यस्तो खालको यस्तो सिधा बन्छ, त्यसपछि चाहिँ बल्ल हामीले ल अब चाहिँ साँच्चीकै नै बुलिस मोमेन्टम अलिकति कमजोर भयो है भनेर बुझ्नु पऱ्यो र तोडेर तलतिरै गइसकेपछि त क्लियर कट सेल सिग्नल आइ नै हाल्यो। त्यस्तो केही सेलिङको माहौल त्यस्तो देखिन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ, अहिलेको लागि त्यस्तो देखिएन। डाउन चेन हेर्ने भने पनि एकदमै पोजिटिभ छ। मिडल च्यानललाई धेरै पछि होइन भ्यालिडली तरिकाले अगाडि ब्रेकआउट दिएर अगाडि बढ्यो। लगभग अस्तिको यो र्याली पछि नै हेर्ने हो भने त लगभग जुन यहाँनिर ब्रेकडाउन रिटेस्ट फेल भएर तलतिर झऱ्यो, त्यसपछि बल्ल होइन ब्रेकआउट दिएको अवस्था छ। सो अहिले नै प्यानिकको सिचुएसन देखिएन। इचिमोकुमा पनि सिनारियो एकदमै सकारात्मक छ, मिड टर्मबाट त नेगेटिभ, तर होइन सर्ट मिड टर्ममा हेर्ने हो भने चाहिँ हामी पोजिटिभ नै छौँ। र इएमए क्रसबाट पनि अहिले अझै पनि हामी यो एमए लाइनभन्दा तल झरेकै छैनौँ भने डराउन परेन यसमा पनि होइन। सिग्नल लाइनसम्म पनि हामीले वेट गर्न सक्छौँ। सिग्नल लाइनलाई पनि ब्रेकडाउन दिएर तलतिर झर्छ भने बल्ल मोमेन्टममा बियरिस भनेर बुझ्न पऱ्यो। अहिलेको माहौल सकारात्मक छ, डराउन पर्ने सिनारियो देखिएन है त। जुनसुकै इन्डिकेटर मिड टर्म सर्ट टर्मबाट हेर्ने हो भने हाइकेनेसीबाट पनि एकदमै सकारात्मक छ। हाइकेनेसीलाई वेट गर्नु, हाइकेनेसी 5 डेज एमए भनेको हाम्रो पहिलो इन्डिकेसन हुन्छ बाई अथवा सेलिङको लागि होइन। जब हाइकेनेसीमा अब नेगेटिभ इन्डिकेसन फर्मेसन हुन्छ, जस्तो भोलितिर लगभग यो 2660तिर यो रेन्जबाट नेगेटिभ क्यान्डल यहाँनिर फर्मेसन हुन्छ भने भोलि रेसिस्टेन्समा अघिल्लो हाईमा हामीले सेलिङको लागि हेर्ने हो। अहिले यस्तो बेलामा जब सबै सम्पूर्ण कुरा सकारात्मक हुँदै गर्दाखेरि सामान्य गिरावट हुन्छ होइन, गिरावट हुन्छ तर साइड नै बजार सम्हालिन्छ, बेरिस मारेपछि सेन्टिमेन्ट देखिँदैन भने त्यो भनेको किन्ने अवसर हो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। र आजको गिरावटलाई चाहिँ मैले एउटा किन्ने अवसरको रूपमा नै इन्टरप्रेट गरेको चाहिँ छु है त अहिलेसम्म चाहिँ। ल ठिक छ, अब हामी एकचोटि के छ आजको आरएसआईको अवस्था पनि हेरौँ, हामी कुन लेभलमा छौँ त भन्यो भने अझै पनि 50 भन्दा तल गएको अवस्था छैन। आज हेर्ने हो भने हामी 51.2मा छौँ। भोलिको दिनमा लगभग 50 भन्दा तल, विशेष गरी योभन्दा अगाडिको होइन हाईको रेन्जहरू लगभग हेर्दै गर्दाखेरि चाहिँ अराउन्ड लगभग 48तिरकै छ, त्योभन्दा अलिक तल भनेको 45 हो। मेजर स्टप लस भनेको 45 आरएसआई भन्दा तलतिर जान्छ भने होइन भने अराउन्ड अब अघिल्लो साइडेजको रेन्ज 48.5 48 भन्दा तल नजाउन्जेलसम्म डराउन पर्ने सिनारियो छैन। अहिले त हामी 50 भन्दा पनि माथि छौँ, त्यो हिसाबले त आरएसआईबाट त्यो प्यानिक हुनुपर्ने सिचुएसन त देखिँदै देखिँदैन, एउटा कुरा है त। ल एकचोटि एमएसिडी पनि हेरिहालौँ, मोमेन्टममा के छ त आज, त्यस्तो केही रिभर्सल नेगेटिभ फर्मेसन भएको छ भनेर हेर्ने पनि त्यस्तो केही पनि छैन। जबसम्म हिस्टोग्राममा यस्तो डार्क ग्रिन क्यान्डल फर्मेसन भएको छ तबसम्म हामी मजाले होल्ड नै गर्ने हो। जब यस्तो खालको देखिन्छ नि light red candle, sorry light green candle, त्यसपछि चाहिँ ल अब चाहिँ फाइनल्ली हाम्रो मोमेन्टम अलिकति कमजोर भयो है भनेर बुझ्ने। त्यही पनि यसलाई मात्रै आधार मानेर हुँदैन, कन्फ्लुएन्सको रेन्जमा रिजेक्सन आउँदै गर्दा छ भने हो, जस्तो यहाँ पनि देखियो नि त रिजेक्सन त यहाँ पनि देखियो होइन, तर बजारले त फेरि मोमेन्टम रिगेन गर्यो भने यस्तो बेलामा के गर्ने भन्दा यहाँ त बलियो पिओसी थियो, ठिक छ, यहाँनिर सेल गरेकाहरूको रिगेनमा इन्ट्री भयो। तर एउटा कुरा चाहिँ के पनि ख्याल गर्नु पऱ्यो भने एउटा इन्डिकेटर हेरेर चाहिँ बाई गरिदिने होइन, फेरि त्यो इन्डिकेटरलाई चाहिँ डिसिप्लिनमा मेन्टेन नगरिकन अर्कै इन्डिकेटर हेरेर सेल गर्ने, त्यो गऱ्यो भने चाहिँ फेरि स्ट्राटेजी एकदमै तलमाथि हुनसक्छ है। त्यो हिसाब जस्तो अब एउटा इक्जाम्पलको लागि जस्तो एमएसिडीको अस्ति यहाँ हेरेर किनेका छौँ भने मेन फोकस हजुरको एमएसिडीमै हुनु पऱ्यो। जस्तो एमएसिडीले अब लाइट रेड क्यान्डल फर्मेसन गर्छ, हिस्टोग्राममा लाइट रेड फर्मेसन भयो, यस्तो पिओसीको रेन्ज अघिल्लो ग्याप फर्मेसनहरूबाट रिजेक्सन आयो, भोल्युम पनि कमजोर छ, सर्ट टर्म एमएहरूबाट पिभटबाट पनि रिजेक्सन देखियो, ओके हामी सेल गर्छौँ। तर फेरि यो भन्दै गर्दाखेरि अरू सबै ठिक छ, एमएमा पनि त्यस्तो नेगेटिभ छैन, पिभटमा पनि एकदमै सकारात्मक छ, भोल्युम पनि राम्रो छ, तर क्यान्डल नेगेटिभ अलिकति भएको रिजनले गर्दाखेरि होइन एमएसिडीमा अब एभरेजमा slightly light green candle formation भयो भने त्यसलाई मात्र आधार मानेर पनि सेलिङको लागि हेर्नु भने त्यसैले एमए र एमएसिडीको होइन 5 डेज एमए र एमएसिडीको कम्बिनेसन युज गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ। जस्तो 5 डेज एमएको ब्रेकडाउन र एमएसिडीमा लाइट ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने सेलिङको स्ट्राटेजी होइन, अथवा पिभटको बलियो सपोर्ट भत्किन्छ भने अथवा रेसिस्टेन्समा रियाक्सन आउँछ भने सेलिङको स्ट्राटेजी, त्यसरी हेर्नु होला है त कम्बिनेसनमा दुइटाको, अथवा सकेसम्म एउटा पनि हेर्दा भयो मिड टर्म एमएसिडी जस्तो लागि त, तर डिसिप्लिन चाहिँ टाइट राख्नु पऱ्यो कि त्यसमा चाहिँ। त्यसरी गऱ्यो भने ट्रेडिङको लागि एकदमै सजिलो अवस्था चाहिँ देखिन्छ अहिलेको माहौलमा विशेष गरी है त। ल ठिक छ, अब यो एउटा छुट्टै स्ट्राटेजीको चर्चा पनि हामीले गरि नै हाल्यौँ। अब टेक्निकल्ली बजारमा त्यस्तो ठुलो रिभर्सल अथवा ठुलो एकदमै चेन्ज भएको छैन आज, त्यसैले हामी धेरै अब त्यतातिर फोकस गरेनौँ र हामी डाइरेक्टली अब जान्छौँ सेक्टरतिर। के छ त अहिलेको सेक्टरको अवस्था? ल आज एकदमै मिक्स्ड रियाक्सन देखिन्छ सेक्टोरियल डाटा पनि हेर्ने हो भने होइन, केही रातो केही हरियो छ। त्यसै गरी हाम्रो कमर्सियल ब्याङ्क भयो, finance, hydro power, investment, life insurance चाहिँ एकदमै वृद्धि भएको सेक्टर। त्यसै गरी माइक्रो फाइनान्स, नन लाइफ इन्सुरेन्समा आज अलिकति फल छ भने trading sector, other sector, mutual fund, manufacturing होइन, होटेल्स, डेभलपमेन्टमा चाहिँ सामान्य केही वृद्धि भएको छ भनेको लगानीकर्ताको मिक्स्ड रेस्पोन्स आएको छ। यो सकारात्मक हो, एउटा स्पेसिफिक सेक्टरले गर्दाखेरि गिरावट भएको छैन र एउटा स्पेसिफिक सेक्टरले मात्रै बजारलाई थामेको अवस्था पनि छैन। यो भनेको सकारात्मक। सामान्य केही अब जस्तो लाइफ इन्सुरेन्स एकदमै राम्रो बढेको थियो, यसमा अलिकति सेलिङ आयो होइन, यो लगभग आउने नै ठाउँमा पनि थियो त्यो हिसाबले, तर यो एउटा अपर्च्युनिटी देखिन्छ बाइङको लागि। त्यसै गरी अब हाइड्रो पनि राम्रो रेसिस्टेन्समा थियो, अलिकति गिरावट भएको छ। फाइनेन्समा पनि एकदमै राम्रो स्पाइक लिएको अवस्था थियो, सामान्य केही फल भएको छ। यसरी हामीले बुझ्न पऱ्यो है त। कमर्सियल ब्याङ्कको त हामीले हिजो पनि चर्चा गऱ्यौँ डिटेलमा, अलिकति नेगेटिभ नै छ कमर्सियल ब्याङ्क त, अलिकति सर्ट टर्ममा बेरिस नै हामीले देखियो। ल ठिक छ, त्यसो भए एकचोटि सर्ट आजको पनि होइन, आजको मेन मेन सेक्टरहरू चाहिँ हामी एकचोटि हेरिहालौँ।
जस्तो कमर्सियल ब्याङ्कमै हेर्ने हो भने अब यो रेसिस्टेन्सलाई ब्रेक गर्नै सकेको छैन, आज पनि स्पाइक लियो तर सकेन, यहीँनिर विक फर्मेसन गरेर झर्या छ। फ्रेस बाईको तयारीमा छौँ भने जुन हाम्रो हिजोको स्ट्राटेजी छ 1380को ब्रेकआउट अर्थात् 1400तिरको 1390को ब्रेकआउट, त्यसपछि नै हामी अगाडि बढ्न सकियो। अहिलेको लागि हामी वेट नै गर्ने हो र सेलिङको लागि चाहिँ बरु अलिअलि स्पाइक हुँदै गर्दाखेरि हामीले जस्तो अब चाहिँ यो हामीले जुन प्राइस एक्सनको स्ट्राटेजी लगाउँछौँ नि लगातार 3-4 दिनसम्म एउटै रेसिस्टेन्समा जान्छ, ब्रेकआउट दिन सक्दैन भने क्यास फ्लोलाई प्रायोरिटाइज गरेर एक्जिट हुने त्यो खालको स्ट्राटेजी चाहिँ भ्यालिड भएको देखिन्छ है ब्याङ्किङमा चाहिँ। भनेको अराउन्ड 1380को इन्डेक्समा चाहिँ कमर्सियल ब्याङ्कको स्टक छ भने र सामान्य प्रफिट चाहिँ लस छ भने चाहिँ बुक गरेर अरू सेक्टरतिर जाँदा चाहिँ सिनारियो बेटर देखिन्छ कमर्सियल ब्याङ्कमा तत्कालको लागि। तर जब ब्रेकआउट दिन्छ रिइन्ट्री गर्ने स्ट्राटेजी छँदैछ, त्यो हिसाबले हेर्नु पऱ्यो। र ठिक छ, अब एकचोटि डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने भने आज डोजी टाइपको क्यान्डल फर्मेसन भयो, रेसिस्टेन्सबाट रिजेक्सन छ, ठिकै छ, डराउनु परेन। अझै पनि स्पाइकको पोटेन्सियल हामीले देख्न सक्छौँ। यहाँनिर किनेर होल्ड गरेर बस्नु भएको छ भने अराउन्ड 5660 5700 यो इन्डेक्सको आसपासमा चाहिँ हामीले सेलिङको लागि हेर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कलाई पनि। अब के छ फाइनेन्समा त हिजो एकदमै स्पाइक, आज विक फर्मेसन गर्यो, गिरावट भएको छ, सामान्य नै मान्नु पऱ्यो यसको लागि। र बलियो ट्रेन्ड लाइन चाहिँ नजिकै रहेको छ, त्यो रिजनले अराउन्ड 2430 होइन 2430-35 यो एरियामा चाहिँ सेलिङको लागि नै हेर्नु होला भन्छु। ब्रेकआउट हुन्छ बरु रिइन्ट्री गर्ने, तर फर्स्ट प्रायोरिटी चाहिँ फाइनेन्समा स्पेसिफिकल्ली सेलिङको लागि नै दिँदाखेरि बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब एकचोटि हाइड्रोमा के छ, ब्रेकआउट दियो सकेन, तलतिर झर्या छ नजिकै। अब जबसम्म कि त यो ट्रेन्ड लाइनभित्र इन्ट्री गर्दैन कि त यो ब्लकभित्र इन्ट्री गरेर ब्रेकआउट दिँदैन तबसम्म भनेको हाइड्रोमा कि त प्रफिट बुकिङ गरेर क्यासमा बस्ने, अहिले फ्रेस इन्ट्रीमा पनि छौँ, फ्रेस इन्ट्रीको तयारीमा छौँ भने पनि क्यासमै बस्ने, क्यासमा बस्दाखेरि चाहिँ बेटर हुन्छ हाइड्रोमा भएका लगानीकर्ताहरूको लागि। अहिले भनेको होल्डमा गर्नुभएको छ सेलिङको अपर्च्युनिटी, बाइङ गर्ने तर्खरमा हुनुहुन्छ ब्रेकआउटको वेटिङ, त्यो हिसाबले हेर्नु पऱ्यो। हाइड्रोमा चाहिँ फ्रेस इन्ट्री बाइङ गर्ने खालको सिनारियो चाहिँ तत्कालको लागि देखिएन। लाइफ इन्सुरेन्समा नि हिजो एकदमै राम्रो स्पाइक छ, आज स्लाइटली फल छ, ठुलो कुरा भएन, यो सामान्य नै मान्नु पऱ्यो। अहिलेको लागि जुन हाम्रो टार्गेट हो 13,600को, यो नै अल्टिमेटली भेलिड छ अहिलेसम्मको लागि। त्यस्तो रिजेक्सन भएको रिभर्सल भएको सिनारियो छैन। जबसम्म बजारले 12,900 भन्दा माथि छ नि तबसम्म त्यस्तो डराउनु पर्ने सिनारियो मेरो विचारमा चाहिँ लाग्दैन। अब यो पिओसी नै भत्केर तलतिर जान्छ भने त्यो फरक कुरा भयो होइन, तर यहाँसम्म चाहिँ हामी एकदमै सकारात्मक छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ठिकै छ। अथवा योभन्दा माथिको पनि अर्को माइनर सपोर्टहरू 13,100को छ होइन, 13,100 जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म डराउनु पर्ने केही पनि सिनारियो देखिँदैन। टेक्निकल्ली किन्ने अवसर हो गिरावट भनेको, त्यसरी बुझ्नु पऱ्यो। अदर सेक्टरमा नि के छ भन्ने भने आज अलिकति सकारात्मक नै छ र यो च्यानलभित्र इन्ट्री गरिसकेको छ अल्टिमेटली होइन, अथवा यो ट्रेन्ड लाइनभित्र र सस्टेन हुने प्रयासमा छ भनौँ राम्रै खालको। सो that जबसम्म अब यो ट्रेन्ड लाइन भनेको 2350 भन्दा तलतिर झर्दैन तबसम्म चाहिँ अदर सेक्टरमा राम्रै छ भनौँ है, त्यो हिसाबले हेर्नु पऱ्यो। अहिलेसम्म एकदमै राम्रो सिनारियो छ। अराउन्ड 2560को इन्डेक्सको टार्गेट राखेर अदर सेक्टरमा पनि हामीले ट्रेडिङको लागि हेर्न सकिन्छ। पोटेन्सियल राम्रो छ, सर्ट टर्ममा मोमेन्टम छ, यसमा चाहिँ भोल्युम पनि त्यस्तो गिरावट भएको छैन आज, कम्पेरिटिभली हिजोकै आसपासमा भोल्युम आएको छ, यो पनि सकारात्मक हो है त, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, आज केही हट सेक्टरहरू हामीले हेरिहाल्यौँ। अब हामी हजुरले कमेन्ट गर्नुभएको स्टक अथवा हजुरको जिज्ञासातर्फ चाहिँ एकचोटि सर गइहालौँ। र यससँगै होइन हाम्रो स्मार्ट वेल्थ प्रोको अहिले हजुरले माइन्ड प्रफिट प्रोमो कोड use गर्नुभयो भने चाहिँ डाइरेक्टली 20% डिस्काउन्ट पाउनुहुन्छ। र बजार पनि अलिअलि बुलिस लय छ, एकदमै सर्ट टर्म ट्रेडिङ गर्ने लगानीकर्ता साथीहरूलाई चाहिँ एकदमै सहज हुनसक्छ। जस्तो के बाई गर्ने होइन के सेल गर्ने डाइरेक्टली एआई इन्डिकेसन हामीले पाउने भयौँ होइन यहीँबाट। त्यसै गरी यही साइटबाट नै हामीले कम्पनीको फाइनेन्सियल सबै फन्डामेन्टल एनालाइसिस पनि यहीँबाट गर्न सक्ने भयो। जस्तो अब पिएल भयो, त्यसै गरी ब्यालेन्स सिटहरू, प्रोफिटेबिलिटी एनालाइसिसहरू र त्यसको इन्टरप्रिटेसन पनि यहाँ छ। केही गरी हामी फाइनेन्स फिल्डभन्दा बाहिरबाट छौँ होइन, साइन्स फिल्डबाट छौँ अथवा अरू कुनै फिल्डबाट छौँ भने पनि सजिलै बुझ्न सकिने भयो, ओके यो भइरहेको रहेछ। कम्पिटेटिभ एउटा एनालाइसिस यहीँनिर आउने भयो, जसले गर्दाखेरि होइन हामीले आफै पढेर नै पनि ओके यो भइरहेको रहेछ भन्ने थाहा पाउन सक्ने भयो। यो एउटा सकारात्मक हुन्छ। सम्पूर्ण एनालाइसिसहरू यहीँनिर रहेको छ। अब योभन्दा अगाडि होइन बाई सेल सिग्नल आएको, त्यसै गरी एक्टिभली बाई सेल सिग्नल आएको छ कि छैन, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले पाउनु। जस्तो अदर सेक्टरबाट टिटिएलमा चाहिँ बाई सिग्नल आएको अवस्था रहेछ होइन, भनेपछि अब यसलाई हेर्न सकियो, आज मात्रै आएको रहेछ यो चाहिँ एनडब्लुसिएलमा सेल सिग्नल आएको अवस्था रहेछ होइन। यसरी चाहिँ हामीले हेर्दै अगाडि बढ्न सकिन्छ है, त्यो हिसाबले चाहिँ बेटर हुन्छ। ल अब तर्खरमा हुनुहुन्छ होइन, बाई गर्ने तर्खरमा हुनुहुन्छ कुनै एआई प्लेटफर्महरू भने स्मार्ट वेल्थ प्रो चाहिँ एकदमै बेस्ट हुनसक्छ। तल डिस्क्रिप्सनमा लिङ्क र टप कमेन्टमा पनि लिङ्क रहेको छ, हजुरले चेकआउट गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ मेरो विचारमा अराउन्ड स्मार्ट एनालिटिक्समा चाहिँ 1 विकको फ्री हजुरले प्लान पनि पाउनुहुन्छ, सो that एकचोटि होइन ओभरभ्यू बुझ्नको लागि पनि बेटर हुन्छ, चेकआउट गर्नु होला। ल ठिक छ, अब हामी फेरि एकचोटि अब हाम्रो एनालाइसिसतर्फै फर्क्यौँ र हाम्रो साथीले कमेन्ट गर्नुभएको छ, निफ्राको बाई गर्दा ठिक होला कि के गर्दाखेरि ठिक होला, बाई गर्न परेमा कतिसम्म गर्दा ठिक होला त भन्नुभएको छ दिनेशजीले। एकचोटि हेरिहालौँ निफ्रालाई के गर्दा ठिक होला त अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि। जस्तो निफ्रा हेर्ने हो भने अहिलेको अवस्थामा निफ्राको 270 को आसपासमा रहेको अवस्था छ। निफ्राको त हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ। यो जबसम्म यस्तो ब्लकमा हुन्छ नि, इन्टरसेक्सन यही माथि छ, एउटा क्लियर स्ट्राटेजी के हो भने जबसम्म ब्लकमा छ वेट गर्नुहोस्, कि त 260 को एरियालाई बाईको लागि हेर्नुहोस्, कि त 280 भन्दा माथि गइसकेपछि जबसम्म यो बिचमा यो ब्लकमा रहेको छ तबसम्म वेट नै गर्दाखेरि अथवा होल्ड नै गर्दाखेरि बेटर हुन्छ। विशेष गरी होल्ड नै गर्नु भएको छ भने त बरु यो माथिल्लो रेन्जतिर अथवा 275देखि 80को बिचमा त सेलिङको लागि नै हेर्दा बेटर हुन्छ भनेर चाहिँ देखिन्छ है निफ्राको। एआई इन्डिकेसन हेर्ने भने वेट एन्ड वाचको इन्डिकेसन छ यसमा पनि होइन। अब अहिलेको लागि सिनेरियो बेटर देखिएन है त। एआई इन्डिकेसनबाट पनि हेर्ने हो भने भोल्युम स्ट्रेन्थ पनि हेर्ने हो भने आज जम्मा 20% मात्रै बाइङ स्ट्रेन्थ देखिन्छ भनेपछि अलिकति नेगेटिभ सिनेरियो नै देखियो होइन। 80% भनेको हाई डोमिनेन्स हाम्रो सेलरको स्ट्रेन्थ अथवा सेलरको साइडबाट देखिन्छ, सो सकारात्मक देखिएन। फन्डामेन्टल्ली अब ओभरभ्यू सट्ट हेर्ने हो भने त ठिकै छ भनौँ, 5.5 को एपिएस छ होइन, नेटवर्क 100 भन्दा माथि छ, ठिकै ठाकै हो, तर टेक्निकल्ली ठिक ठाउँमा चाहिँ देखिएन। किन्नै परेमा कि त 250, 55, 60 को बेस्ट प्राइस, कि त यो इन्टरसेक्सनको ब्रेकआउट पछि भनेको अराउन्ड 285तिर इन्ट्री गरेर 305 सम्मको टार्गेट चाहिँ एकदमै बेस्ट देखिन्छ है। त्यो हिसाबले हेर्नु होला निफ्राको लागि। फर्स्ट कमेन्ट भन्नुभएको छ आइजिआई सेल टार्गेट 425 बाई छ, ए 425मा किन्नु भएको छ, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। एकचोटि हेरिहालौँ। आइजिआईको 425मा किन्नु भएको छ भने हामीले सेलिङ टार्गेट अहिले 433मा भयो, 400 अराउन्ड 445, 46 होइन, यो रेन्जतिर हेर्न सकियो। ओके, योभन्दा अगाडिको पनि एउटा पिओसीको रेन्ज भयो होइन, एकदमै बलियो पिओसी देखियो यहाँ त। ल यत्रो ठुलो ब्लक होइन, जब जहाँ बजारले चाहिँ लिक्विडिटी लिएको अवस्था छ त्यो हिसाबले चाहिँ यहाँबाटै रिजेक्सन आउन सक्ने पोसिबिलिटी हाई छ। पार्सियल सेलिङको लागि हेरिदिनुहुन्छ, पार्सियल सेलिङ 445देखि 50को बिचमा ब्रेकआउट हुन्छ भने लगभग 460मा चाहिँ अर्को त्यो हिसाबले हेर्न सकिन्छ। र यो च्यानलमा फेरि रिइन्ट्री गर्छ भने 530सम्मको टार्गेट राखेर एग्रेसिभ रिइन्ट्रीको लागि हामीले हेर्न सक्छौँ, त्यो हिसाबले हेर्नु होला है। मेरो विचारमा अराउन्ड यो ब्लकमा चाहिँ सेलिङको लागि हजुरले तल तल किन्नु भएको छ भने होइन, 400 कति 25मा किन्नु भएको छ भने अराउन्ड 445, 50मा किताबमा 20-25 रुपियाँ खाएर एक्जिट गर्दाखेरि ठिकै सिनेरियो देखिन्छ है अहिलेको सिनेरियो। अब त्यस्तो राम्रो प्रफिट ओहो भन्ने त देखिएन, 425बाट त यहाँबाट त कति नै भयो, 5%को भयो, तर लस हुनुभन्दा 5%को प्रफिट हुनु पनि त राम्रो हो। अहिले त ब्याङ्कमा फिक्समा राख्ने हो भने त 5 पाइन्छ बल्ल होइन, नर्मलमा राख्ने हो भने त 2.5, 2.73 चलिरहेछ रेट, हाम्रो इन्ट्रेस्ट रेट, त्यो हिसाबले त एकदमै राम्रो हो नि होइन। ब्याङ्कमा नर्मली सोचौँ न, ब्याङ्कमा एक वर्ष फिक्स डिपोजिट गरेर जति कमाइयो नि त, त्यो हिसाबले हेर्न पऱ्यो। 5%को गेनलाई चाहिँ होइन सामान्य गेन भनेर छोड्नु चाहिँ त्यस्तो बेटर देखिएन है। सेटअप हेर्दै गर्दाखेरि चाहिँ आइजिआईको हामीले चर्चा गरिहाल्यौँ। एचआरइएल 790को बाई छ टार्गेट, हामीले हिजो पनि एचआरएलको चर्चा गरिसक्यौँ। एचआरएल एकदमै राम्रो सेटअपमा छ, सर्ट टर्म ट्रेडिङ गर्ने प्लानमा छौँ भने एचआरएललाई हेर्न सक्छौँ। जस्तो आज पनि वृद्धि भएको छ, टार्गेट भनेको अराउन्ड 870सम्मको हामीले राखेर अगाडि बढ्न सक्छौँ, भनेको 870देखि 880, 90सम्म कितामा 90देखि 100 रुपियाँसम्मको अपर्च्युनिटी चाहिँ राम्रै छ एचआरएलमा चाहिँ है। 790मा हो भने 870, 80सम्मको हजुरले अपर्च्युनिटी देख्नुहुन्छ, त्यो हिसाबले हेर्न पर्यो। ल ठिकै छ, अरू त एचआरएलमा त एकदमै राम्रो सिनारियो छ, अझै पनि अलिअलि फल हुन्छ भोलिको दिनमा भने इन्ट्रीको लागि नै हेर्न सकारात्मक छ। मिड टर्मको लागि पनि हेर्ने हो भने एचआरएल चाहिँ राम्रै सिनारियो देखिन्छ है। कम्पेरिटिभली एनआरआइसीलाई कम्पेयर गरेर हेर्ने हो भने पनि एनआरआइसी माथि गइसकेको छ, त्यो हिसाबले एचआरएलमा पनि पोटेन्सियल देखिन्छ। जिएलबिएसएल के गर्दा राम्रो होला भन्नुभएको छ, एकचोटि जिएलबिएसएलतर्फ जाउँ। गुराँस लघुवित्तको के छ त अहिलेको अवस्था हेर्ने हो भने क्लियर कट सेलिङ अवस्था देखिन्छ नि, यस्तो खालको सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन भयो, रिजेक्सन छ, ग्याप मेन्टेन गर्न सकेन, तलतिर झरेको छ, बलियो पियुसीबाट रिजेक्सन, त्यो हिसाबले त ल ठिक छ। हाम्रो बुक क्लोज रहेछ होइन अस्ति भर्खर। ल के छ अल्टिमेटली त वेट एन्ड वाच नै सिनारियो पनि देख्न सकिन्छ अहिले तत्कालको लागि चाहिँ, वेट एन्ड वाचकै सिनारियो पनि बेटर नै हो होइन, त्यो हिसाबले हेर्न सकियो। ल ठिकै छ, अरू त राम्रै छ भनौँ अल्टिमेट सिनारियो। ल ठिक छ, पर्खिँदा भयो। सन्डेको एचडिएल किन्नेको डिभिडेन्डको लागि सब कहिलेसम्म राख्नुपर्छ अनि के प्राइस एडजस्टमेन्ट पनि हुन्छ एचडिएलको डिभिडेन्ड डिटेल्स एनालाइसिस भन्नुभएको रहेछ। अब एचडिएलतर्फ जाने हो भने यहाँनिरबाट हेरिहालौँ। एचडिएलको के छ त, एचडिएलको बुक क्लोज कति 20 गते हो कि जस्तो लागेको थियो अस्ति हेर्दाखेरि, 20 गते होला, त्यसो भए 19 गतेसम्म अझै राख्नुपर्ने हुन्छ। कहिले छ बुक क्लोज? बुक क्लोज यहाँ अनाउन्समेन्टमा गएर हामीले हेर्न सक्छौँ होइन, यहाँनिर बुक क्लोजर भनेर राखेको छ, बुक क्लोज डेट यहाँनिर इन्फर्म रहेन रहेछ। ल यहाँनिर छ, यहाँ छ साधारण सभा प्रयोजनार्थ मिति 2082 कार्तिक 20 गते होइन। बिहिबारको दिन यस कम्पनीको यो सेयर धनी दर्ता किताब बन्द भनेपछि 20 गते बुक क्लोज छ भनेपछि 19 गतेसम्म, 19 गतेको 3 बजेसम्म चाहिँ हजुरले होल्ड गर्नु पर्यो अथवा बाई गर्नु पर्यो, त्यसपछि हजुरले सेयर पाउनुहुन्छ है, यसको डिभिडेन्ड पाउनुहुन्छ। ल ठिक छ, 20% दरले बोनस सेयर र 5% चाहिँ हाम्रो क्यास डिभिडेन्ड रहेछ भनेपछि 20%ले हजुरको प्राइस एडजस्ट पनि हुन्छ है। यहाँ एडजस्ट हुन्छ कि हुँदैन भन्नुभएको थियो, 20%ले एडजस्ट हुन्छ। अब एडजस्टेड प्राइस कसरी हेर्ने त भन्दा एउटा सिम्पल अब होइन फर्मुला हजुरले युज पनि गर्न सक्नुहुन्छ, अथवा टेन्टेटिभ कति हुनसक्छ भनेर हेर्ने हो भने जति त्यो दिनको त्यो क्लोजिङ प्राइस हुन्छ नि, भनेको 19 गतेको 3 बजेको बन्द भएको मूल्यलाई एकले पहिला 1 त्यो मार्केट प्राइसलाई चाहिँ 1 प्लस 20%ले डिभाइड गर्नुहोस् र जति आउँछ त्यो चाहिँ अर्को दिन खुल्ने प्राइस हो, अथवा त्यो धेरै त्यो कन्फ्युजन पनि लिन परेन होइन यहाँनिर, नत्र मैले यहाँनिर हजुरलाई जानकारी गराइदिइहाल्छु है त। मार्केट प्राइस जति हुन्छ त्यसलाई चाहिँ हजुरले 1 प्लस बोनस पर्सेन्टेज जति छ नि त्यसैले भाग गर्नुभयो भने, यो बी पर्सेन्टेज भनेको बोनस पर्सेन्टेजले भाग गर्नुभयो भने यो एडजस्टेड प्राइस आउँछ है। त्यो हिसाबले एडजस्ट चाहिँ हुन्छ 20%ले। एनजिपिएल हेर्नु न, 412को डब्लुसिसी छ, के गर्ने होला भन्नुभएको छ। एकचोटि हेरिहालौँ एनजिपिएललाई हामीले के गर्न सक्छौँ। ल 387 एकदमै बलियो रेसिस्टेन्समा पुगेको अवस्था छ, रिजेक्सन पनि खाएको छ। 412को डब्लुसिसी छ भने के गर्ने पनि भन्नुभएको छ। 412को डब्लुसिसी छ भने त अब यस्तो हेर्नुहोस्, यसमा बलियो रेसिस्टेन्सबाट रिजेक्सन छ एउटा, एकदमै बलियो कन्फ्लुएन्सबाट रिजेक्सन छ एउटा होइन, अनि यो च्यानलको रेसिस्टेन्सको रेन्जबाट पनि रिजेक्सन खायो, अर्को पनि भयो। भोल्युम पनि हेर्ने हो भने त्यस्तो एकदमै उत्साहजनक देखिँदैन, विक नै फर्मेसन भएको छ। यो सम्पूर्ण एङ्गलबाट स्ट्राटेजी अपनाउने हो भने स्पाइकमा अराउन्ड 400तिर 396 400को आसपासमा चाहिँ सेलिङको अवसर नै देखिन्छ है, त्यो चाहिँ देखिन्छ 400को आसपासमा। 412मा चाहिँ के गर्ने, 12 रुपियाँ घाटा खाने त कित्तामा भन्दाखेरि अब त्यो चाहिँ हजुरको पर्सनल स्ट्राटेजीको कुरा भयो, कतिको रिस्क अब होइन मेन्टेन गर्ने। तर माहौल हेर्दै गर्दाखेरि चाहिँ होइन अब यहाँ यत्तिकै होल्ड गरेर 370तिर पुऱ्याउनु भन्दा त बरु 10 रुपियाँ घाटा खाएर बेचेको बेटर हुनसक्छ जस्तो लाग्छ है मलाई। हजुरले एकचोटि ख्याल चाहिँ गर्नु होला, बाई अथवा सेल गर्नुभन्दा अगाडि मार्केट हेरेर स्ट्राटेजी बनाउनुहोस्। तर अल्टिमेटली टेक्निकल अहिलेको विक जुन फर्मेसन भइरहेको छ, अहिलेको भोल्युम, अहिलेको ब्लक जहाँनिर गएर बजारले विक फर्मेसन गरेको छ, यो सबै हेर्दाखेरि चाहिँ सेलिङको लागि बेटर चाहिँ देखिन्छ 400को आसपासमा, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ। ल what about HDL भन्नुभएको छ, एचडिएलको अघि हामीले चर्चा गरिसक्यौँ। बुम बुम भन्नुभएको छ, र बजार एकदमै बुम बुम छ होइन, बुलिस देखिन्छ। ग्लोबल आइएमई 255को बाई छ, 8% बोनस कुर्दै एभरेजिङ गर्दा ठिक होला कि के होला त भन्नुभएको छ। ग्लोबल आइएमई एकचोटि हेरिहालौँ, 255 के छ त? ग्लोबल आइएमई हेर्ने हो भने 233मा रहेको अवस्था छ होइन। ल अब एकचोटि यहाँनिर हेरौँ ग्लोबल आइएमई, ठिकै छ। अल्टिमेटली अब 233मा ठिकै छ भनौँ अहिलेको लागि त, वेट गर्दा भयो होइन। लगभग बाइङको तर्खरमा हेर्दैछौँ भने 230 चाहिँ एकदमै बेस्ट प्राइस हुनसक्छ, त्यो हिसाबले हेर्न सकिन्छ है। 230लाई चाहिँ हामीले हेर्न सकियो अहिलेको तत्कालको लागि चाहिँ 230 नै एकदम बलियो सपोर्टको रूपमा हामीले देख्न सकिन्छ, त्यति बेलै बाइङको लागि पनि हेर्दा भयो। ल ठिक छ। युएनएल बाई गर्ने हो त भन्नुभएको छ, के छ त युनिलिभरको अहिलेको अवस्था? एकचोटि युएनएल हेर्ने हो भने अब होइन त्यस्तो बाइङको लागि हतार गर्नुपर्ने जोनमा चाहिँ हामी छैनौँ तत्कालको लागि त। अराउन्ड 46,000तिर बरु हेर्न सकियो होइन। यो बिचमा यसको यो होइन अब ठिकै छ, वेट नै गर्नुहोस् भन्छु म चाहिँ। अराउन्ड 46,900तिरको रेन्ज चाहिँ बेटर हुन्छ, अझै 500-600 रुपियाँ जति किताबमा अलिकति बढी हो कि जस्तो देखिन्छ, एकदमै फ्लक्चुएटिङ भइरहेको हुन्छ होइन। त्यो हिसाबले हेर्न सकिन्छ। किन्ने प्लानमा हुनुहुन्छ भने पर्फेक्ट त्यस्तो बेस्ट प्राइस चाहिँ त्यस्तो देखिएन कि त योभन्दा माथि 50,000भन्दा माथि छ होइन भने एकदमै बेस्ट भनेको त लगभग 45,000को आसपासमा चाहिँ हामीले हेर्न सक्छौँ युएनएलको लागि चाहिँ। ठिकै छ। तर युएनएलमा त्यस्तो ट्रेडिङ अपर्च्युनिटी भन्दा त अरूमा ट्रेडिङ अपर्च्युनिटी देखिरहेको छ नि अहिले त, अरू सेक्टरमा जस्तो लाइफ इन्सुरेन्स भयो होइन, हाइड्रोमा देखिन सक्छ अब, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क भयो होइन, त्यसरी हेर्न सकिन्छ। युएनएलमा त त्यस्तो एकदमै ठुलो हाइली फ्लक्चुएसन त्यस्तो खालको सिनेरियो पनि हुँदैन र अहिले साइडमा पनि चलिरहेको छ भने त्यस्तो देखिएन, र्यालीमा पनि छैन भने युएनएल किनेर चाहिँ त्यस्तो देखिएन। अब लङ टर्मको लागि हो त्यस्तो हो भने हेर्न सकिन्छ है। त्यो पनि डिभिडेन्ड अब देखिन्छ, ओहो 1600% भने जस्तो, तर पाउने त फेरि 100मा हो होइन, त्यसरी त्यस्तो धेरै ठुलो चाहिँ हुँदैन यसमा किनेर डिभिडेन्ड खानलाई पनि। त्यही पनि हेर्नु होला, अब ठिकै छ। सिओआरबिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि सिओआरबिएलतर्फ गइहालौँ हामी, के छ त अवस्था। जस्तो हेर्ने हो भने सेलिङ टार्गेट त अहिलेको लागि अराउन्ड 1850, एकदमै बलियो पिओसी छ, ब्रेकआउट दिन्छ, ओके हामी अगाडि बढ्छौँ 2100सम्मको लागि, होइन भने अराउन्ड 1850मा चाहिँ सेलिङको लागि हेर्नु होला भन्छु म चाहिँ। जिएचएलको के छ त सेलको लागि भन्नुभएको छ, जिएचएलतर्फ जाउँ। ग्रिन लाइफ जिएचएल चाहिँ भन्नुभएको रहेछ, जिएचएल चाहिँ हेरिहालौँ। ग्लामेदी हाइड्रोको के छ त भन्ने हो भने ल बलियो रेसिस्टेन्स ब्रेकआउट सकेन तलतिर विक फर्मेसन, बलियो रेसिस्टेन्सबाट 230मा सेलिङको अपर्च्युनिटी प्रष्ट देखिन्छ। 230 225 भन्दा माथि अलिअलि जान्छ भने मार्केटतिर त अलिकति ख्याल गर्नु होला। फ्लोर सिटमा अलिकति होइन अलिकति ह्युज ट्रान्जेक्सन देखिन्छ अथवा यही प्राइसमा चाहिँ सस्टेन गर्न नसकेको अवस्था देखिन्छ भने चाहिँ मार्केट डेप्थमा अथवा फ्लोर सिट जे हेर्दा पनि भयो। लगभग अराउन्ड 228देखि 30मा चाहिँ सेलिङको लागि बेस्ट देखियो अहिलेको लागि। ब्रेकआउट दिन्छ भने 240 भन्दा माथितिरबाट फेरि रिइन्ट्री एग्रेसिभली हामीले गर्न सक्छौँ। एनआरआइसी 1300को डब्लुसिसी छ, के गर्न सकिन्छ त एकचोटि हेरिहालौँ। एनआरआइसीको अहिलेको अवस्था 1300मा किन्नु भएको छ भने अहिले हामी 1380को आसपास पुगेको अवस्था छ। लगभग 1410-20 होइन 1420-30तिर चाहिँ सेलिङको लागि हेर्न सकिन्छ है। मजाले यो तोड्न सकिरहेको छैन 1420को एरियालाई, अलिकति स्पाइक आउँछ भने 1430तिर एक्जिट गर्ने, 1450-60 भन्दा माथितिर गयो भने रिइन्ट्री गर्ने स्ट्राटेजी अपनाउन सकिन्छ। यस्तो बेलामा चाहिँ क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने स्ट्राटेजी छ मेरो चाहिँ होइन, त्यो हिसाबले हेर्न सकिन्छ है। लगभग अराउन्ड 1420तिर सेलिङको लागि हेर्दा राम्रै देखिन्छ। 1300मा हो भने त राम्रै फाइदा पनि भयो होइन। अराउन्ड 10%को गेन चाहिँ अपर्च्युनिटी हामीले एचिभ गर्न सक्छौँ जस्तो लाग्छ, 9-10%को गेन भनौँ त्यो हिसाबले। ल टिपिसीको के छ भन्नुभएको छ, एकचोटि टिपिसीतर्फ गइहालौँ, सेल गर्ने कि बाई गर्ने त। अब टिपिसीको अहिलेको अवस्था हेर्ने हो भने तेह्रथुम पावरको 334मा रहेको अवस्था छ। अहिले तत्कालको लागि हेर्ने हो भने बाइङको अवस्था चाहिँ त्यस्तो देखिँदैन, बरु सेलिङ, बरु यहाँ तल तल किनेका छौँ भने यो एरियातिर, तर भोल्युम राम्रो भएको रिजनले गर्दाखेरि भोलिको दिनमा एउटा अपर्च्युनिटी के देखियो, 325-30को बिचमा इन्ट्री गरेर अराउन्ड अहिलेको लागि 360सम्मको टार्गेट चाहिँ अचिभेबल देखिन्छ। हिजो पनि राम्रो भोल्युम, आज पनि राम्रो भोल्युम, लगानीकर्ताको राम्रो पार्टिसिपेसन देखिन्छ। त्यो अब त्यो फेरि अन्तिम समयको खेल पनि हुनसक्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। त्यस्तो देखिँदैन है, यहाँ चाहिँ अन्तिम समयमा यस्तो उडाएको देखिँदैन। त्यो हिसाबले हामी राम्रै छौँ होइन, राम्रै देखिन्छ अहिलेको लागि चाहिँ। 10 मिनटमा एउटा ठुलो क्यान्डल त्यस्तो बनेको पनि सिनारियो छैन, त्यो हिसाबले सिनारियो राम्रो नै हामीले देख्न सकिन्छ। हल्का फल हुन्छ भने इन्ट्री गर्न सक्छौँ अराउन्ड 320देखि 25को बिचमा र टार्गेट 360-65 त्यो हिसाबले तल किनेका छौँ, सेल गर्दा होला कि नहोला, प्रफिट बुकिङ मजाले प्रफिट बुकिङ गर्ने, ब्रेकआउट हुन्छ रिइन्ट्रीको स्ट्राटेजी सहित है त, मजाले गर्न सकियो। टिपिसीलाई चाहिँ एउटा वाचलिस्टमा राख्न सकिने खालको स्टक हामीले देख्न सक्छौँ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला र हजुरले एकचोटि स्मार्ट वेल्थ प्रोलाई चेकआउट गर्न सक्नुहुन्छ। माइन्ड प्रफिट प्रोमो कोड use गर्नुहोला, 20% डाइरेक्टली डिस्काउन्ट हजुरले पाउनुहुन्छ। धन्यवाद।